अहिले कफिन, हाम्रो दिदी प्रेमकलाको कफिन बडी चाहिँ भित्र आउनुको लागि बाहिर रेडी छ। यो कफिन भित्र आउँदाखेरि तपाईँहरू उठिदिनु होला। हामी एउटा भजन गाउँछौँ अनि कफिन दिदीको बडी लिएर यहाँ राखेपछि हामी welcome अनि प्रार्थना अनि सेवा हामी सुरु गर्नेछौँ।
हामी 4 नम्बर भजन गाउनेछौँ।
ओके। हुन्छ नि।
माफ गर्नुहोला, अलि रेडी भएको रहेछ। मलाई रेडी भयो भनेर चाहिँ सिग्नल आएको थियो, रेडी भएको रहेछ। अब 4-5 मिनट।
यता यता।
216 नम्बर भजन हामी गाउनेछौँ। कहिले मिलन कहिले बिछोड। कहिले मिलन।
सबै उठिदिनु हुन अनुरोध गर्दछु। अनि हामी भजन एउटा गाएर दिदीको शरीरलाई यहाँ भित्र ल्याउनेछौँ।
4 नम्बर विजय। ए मेरो।
भयो। भयो।
दिदी प्रेमकलाको जो आफ्ना आफन्त साथी इष्टमित्रहरूमा चाहिँ जय मसीह साथसाथै नमस्कार टक्राउन चाहन्छु। तपाईँलाई सर्वप्रथम बेथानी मण्डलीको तर्फबाट साथै दाजु पञ्च परिवारको तर्फबाट तपाईँहरूलाई यो दफनको सेवाकाईमा जो स्वागत छ अनि हजुरहरूलाई धन्यवाद। तपाईँहरूको यो बहुमूल्य समयलाई पनि खर्चिएर आज यो हाम्रो स्वर्गीय दिदी प्रेमकला राईको दफनको सेवामा, उहाँको परिवारको दुःखमा अनि एउटा यो बिछोडको समयमा साथ दिनको निम्ति, साथै दिदीलाई आज चाहिँ अन्तिम बिदाई दिनको निम्ति हजुर पाल्नु भएकोमा धेरै धेरै धन्यवाद चढाउँदछु। अनि अब हामी यहाँनिर चाहिँ हामी लगभग अब 1.5 घन्टा हामी यहाँ बस्नेछौँ। यो चर्चको सेवा यहाँभित्र सेवामा हामी 1.5 घन्टा बस्नेछौँ, जसमा चाहिँ हामीलाई अलिकति समय थोरै भएको छ। त्यस कारणले हरेक सेवाकाईहरू एकदम ठिक ठिक टाइममा गर्नुपर्ने भएको छ। प्रार्थनामा याद गरिदिनु होला। अब हामी सेवामा जानुभन्दा पहिले हजुरहरूलाई युकेको नियम कानुन अनुसार एउटा यो सेफ्टी ब्रिफ गर्नुपर्ने कुरो हुन्छ, जसमा अब हामी यहाँ केही कथागल आगो लागि भइहाल्यो भने यहाँबाट बाहिर निस्किनुपर्ने अवस्था भयो भने हामीसँग यहाँनिर चाहिँ एउटा, दुईवटा या तिनवटा चाहिँ फायर एक्जिट छ। तपाईँहरू इनकेस अफ अलार्म कुनै घन्टी साउन्डहरू बज्यो भने चाहिँ तपाईँहरू यो एक्जिटलाई प्रयोग गरेर चाहिँ बाहिर हजुर लागिदिनु होला। अनि यहाँभित्र धुम्रपान, हामी विश्वासीहरू चर्चमा धुम्रपान हुँदैन, त्यो गर्न सख्त मनाइ छ। अनि यहाँ शौचालयको फेसिलिटी चाहिँ तपाईँलाई थाहा छ, यो बाहिर निस्केर पछाडिपट्टि जो एउटा जो घर छ त्यहाँनिर चाहिँ लेडिज अनि महिला अनि पुरुषको शौचालय छ, त्यो प्रयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु। अनि अर्को कुरो चाहिँ हाम्रो प्रोग्राम यस प्रकार छ। अब यहाँनिर हामी तपाईँको 9:30देखि हामी 11:45सम्म हामी यहाँ रहनेछौँ। अनि 11:45 चाहिँ कफिन दिदीको पार्थिव शरीरलाई चाहिँ फ्युनरल डाइरेक्टर अनि उहाँको टिमले चाहिँ त्यो दफन इलाकामा पुऱ्याउनु हुनेछ। अनि त्यहाँनिर चाहिँ दफनको ठाउँ जो बरियल ग्राउन्डमा चाहिँ हामी 7:12 बजी हामी त्यहाँ पुग्नेछौँ। अनि त्यहाँनिर हामीलाई मोटामोटी 45 मिनट समय दिएको छ। 45 मिनटभित्रमा चाहिँ दफनको सेवाकाई हामीले सक्नुपर्नेछ। अनि अन्तिममा चाहिँ रिसेप्सन, यो चाहिँ हाम्रो दाजु पञ्च परिवार अथवा शोकित परिवार अनि मण्डलीबाट चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध चाहिँ हामी गर्दछौँ। यो रिफ्रेसमेन्ट तपाईँहरू सेवा सकेर, रिफ्रेसमेन्टको सेवा सकेर मात्रै हजुरहरू चाहिँ गरिदिनु होला भनेर चाहिँ विनम्र अनुरोध गर्दछौँ। त्यस कारणले चाहिँ सबैभन्दा मुख्य कुरो चाहिँ हजुरहरू तोकिएको टाइममा अनि भनिएको टाइममा हजुर आइदिनु भयो, धेरै धेरै हजुरहरूलाई धन्यवाद छ। किनभने आज प्रभुले भन्नुभएको छ, आज भोजको घरमा जानुभन्दा चाहिँ आज मृत्युको घरमा, शोकको घरमा जानु चाहिँ असल हो भनेर भन्नुभएको छ। अनि यो वास्तविकता हो। अनि हाम्रो सबैको आज एक दिन हाम्रो वास्तविकता नै यही हो, हामी एक दिन संसारलाई छोडेर जानुपर्ने कुरो हुन्छ। अनि यो महत्त्वपूर्ण कुरोलाई चाहिँ एकदम हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना हाम्रो अङ्कल आइपी अङ्कल हजुर अगाडि आएर प्रार्थना गरिदिनु होला।
हामी प्रार्थना गरौँ। सबैजना सर्वशक्तिमान परमप्रभु परमेश्वर, प्रभुजी तपाईँको सामर्थ्य नाउँमा, विश्वयोग्य नाउँमा प्रभुजी हामी भेटिकन सारा मण्डली आफन्त नातेदार मिलिकन हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर आफ्नो जिउँदो वचन जानुभएको छ। 118 गीतको 24 पद अनुसार आज हामीलाई यो सुन्दर दिन, यो मौका दिनुभयो, धन्यवाद छ। विशेष गरी प्रभु परमेश्वर आफ्नो छोरी प्रार्थना तथा प्रेम राईलाई 1967 सालमा यस संसारमा जन्म दिनुभयो र प्रभु परमेश्वर 2022 सेप्टेम्बर महिना पिता परमेश्वर 30 तारिकको दिनमा यो संसारमा प्रभुले राख्नुभयो। तपाईँको प्रभुजी सेवा गर्दै आउनुमा सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। र प्रभु परमेश्वर आफ्नो शरीरलाई 2022 साल सेप्टेम्बर 30 तारिक बिहानीको समय 9:55 प्रभु परमेश्वर प्रभुले उहाँको आत्मालाई आफ्ना अति सुन्दर देशमा प्रभु आफ्नो महिमामा उठाइ लैजानु भयो, धन्यवाद दिन्छौँ। जहाँ दुःख हुँदैन पिता परमेश्वर, पीडा हुँदैन, जहाँ पिता परमेश्वर त्यसो हुँदैन, त्यो ठाउँमा तपाईँले आफ्नो शरीरलाई ल्याइदिनु, आफ्नो जिउँदो वचन पिता परमेश्वर उपदेशद्वारा दिएका साथ प्रभुले आशिष गर्नुभयो। किन तपाईँले आफ्नो शरीरलाई अमूल्य आत्मा दिनुभएको थियो, यो आत्मा प्रभुले फर्काएर जानुभयो आफ्नो देशमा भनेर धन्यवाद दिन्छौँ। र प्रभु परमेश्वर आजको दिन विशेष प्रभु परमेश्वर 2022 नोभेम्बर 4 तारिक शुक्रबार दिनसम्म आफ्नो शरीरको पार्थिव शरीर प्रभु परमेश्वर यो संसारमा राख्नुभयो, धन्यवाद दिन्छौँ। र प्यारे पिता परमेश्वर आज अब अन्तिम पिता परमेश्वर शरीरलाई बिदाई दिने दिनमा पनि यसरी प्रभु परमेश्वर आफ्ना प्रभु धर्मजनलाई पिता परमेश्वर आफ्ना लौकालाई प्रभु नजिक टाढादेखि प्रभु परमेश्वर यो गेर्जन चर्चमा हजुरले पूजा गराउनु हामी धन्यवाद दिन्छौँ। नजिक टाढादेखि प्रभु परमेश्वरले बस्न धन्यवाद दिन्छौँ। आफन्त नातेदारहरू, छरछिमेकहरू, साथै पिता परमेश्वर विशेष प्रभु पिताजीले जति धेरै बस्नुमा हामी धन्यवाद दिन्छौँ। साथै प्यारे पिता परमेश्वर जति प्रभु परमेश्वर सेवाको जो कामहरू छ प्रभु परमेश्वर यहाँ जो पिता परमेश्वर विशेष गरी प्रभुजी यो बहिनीको जो पिता परमेश्वर साक्षी गवाईको लागि प्रभु परमेश्वर दिनुपर्छ। प्रभु तपाईँले सान्त्वना प्रभुजीमा गरिदिएको बोल्नुमा सहायता गरियो प्रार्थना छ। साथै आफ्नो सम्बन्धमा किन आफ्नो बच्चा हेर्नु परेको छ प्रभुजी आफ्नो दासलाई एकदमै प्रभु परमेश्वर आत्माले अभिषेक गर्नुहोस्, आत्माले पिता परमेश्वर काम गर्नुहोस् प्रार्थना छ। जति आएको वचनद्वारा प्रभु परमेश्वर प्रार्थना गर्छौँ, त्यति प्रभुलाई नचिनेकाहरू साथै प्रभुको परिचय नहुनेहरूलाई प्रभु चिन्न सकुन्, उद्धार मुक्ति पाउन सकुन् र स्वर्ग राज्यको भागीदार बन्न सकुन् र इच्छा अनुसार परमेश्वर छोराछोरी बन्न सकुन् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। र प्रभु परमेश्वर त्यसबाट प्रभुजी यी बहिनीको अन्त्यक्रिया अङ्गहरू प्रभु हुनेछौँ। यसबाट पिता परमेश्वर फेरि प्रभु परमेश्वर प्रभु जानु परेको छ, त्यहाँको सबै सेवामा प्रभुजी आशिष दिनुहोस्।
प्रार्थनाको लागि धन्यवाद। अब हामी दार्जिलिङ पञ्चबाट दिदी स्वर्गीय दिदी प्रेमकलाको जीवन गवाई हामी सुन्नेछौँ।
प्रभु येशूको पवित्र दिव्य नाममा सबैलाई जय मसीह।
जय मसीह।
नमस्कार। दुईटा वचनलाई आधार गर्नु थियो। यूहन्ना सुसमाचार किताब 8 अध्यायको 24 पद म पढिदिनेछु र यसलाई तपाईँहरूले सुनिदिनुहोस्। यूहन्ना सुसमाचार किताब 8 अध्यायको 24 पद। यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरू मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापहरूमा मर्नेछौ। दोस्रो प्रकाशको किताब 14 अध्यायको 13 पद। अनि मैले स्वर्गबाट मलाई यसो भन्दै गरेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूको पछि लाग्नेछ। अनुग्रह तपाईँले दिनुभएको छ, आफ्नो शरीर तपाईँलाई तपाईँले दिनुभयो, लानुभयो, तपाईँको हो प्रभुजी, धन्यवाद छ। आफ्नो मण्डलीलाई दिनु लानुभयो। आज आफ्नो शरीरलाई लानुभएको खातिर आफ्नो प्रियहरू काठमाडौँबाट आउनुभएको छ, धन्यवाद छ। आत्मा तपाईँले दिनुभयो, प्रत्येक मानिसलाई आत्मा दिनुभयो, यो शरीरले मन्दिर भन्नुभयो। प्रभु धन्यवाद छ, तपाईँले मन्दिर दिनुभयो, मन्दिर छोडिराख्नुभयो, आत्मालाई लिनु लानुभयो।
त्यो समातेर राख त, म फोटो खिचिरहेको छु।
धन्यवाद छ। जो तपाईँले पहिला भन्नुभएको थियो, पहिलो दोस्रो कोरिन्थी 1:22-5 पाउँछ, धन्य होस् प्रभुजी।
Just hold it here. Just hold it here.
अब यो शरीरले हामी अन्तिम दिनुभएको छ, त्यसको लागि प्यारो प्रभुजी हामी उनको घरमा लानलाई ढिलो भएका छौँ, धन्यवाद छ। प्यारो प्रभुजी, अब यो बिदाई यो अहिलेको दिनमा प्रभुजी आउँछ समय एकै घन्टा सबैले फोन उठाउनुहुन्छ अनि फेरि बिदा हुन्छ, हाम्रो छुट हुन्छ। म पनि समय दिन चाहन्छु अनि देख्न चाहन्छु लागि निम्ति प्रार्थना उनको प्यारो प्रभुजी रमाइलो हुनलाई सहायता गर्नुहोस्। प्यारो प्रभुजी जति सके सबै आफ्नो सेवकाई धन्यवाद छ। यो प्रार्थनालाई येशूको नाममा प्रभु येशू सुनि ग्रहण गर्नुहोस्। आमेन। मेरो नाम शब्दबहादुर राई, मेरो श्रीमती प्रेमकला राई। जसबाट राईको रूपमा आमा खोटाङ छोरी। खोटाङ जिल्ला हलेसी गाउँमा जन्म लिनुभयो। 23 नोभेम्बर 1967 को दिन मङ्गलबारको दिन। बाबा आमा लेखा दाई छोरी हुनुहुन्छ। लेखा दाई काठमाडौँ गोर्जेममा सेवा गर्दै हुनुहुन्छ। तिमोथी दाई बाबा आमा हुनुहुन्न, हलेसी फिलाडेल्फियामा सेवा गर्नुहुन्थ्यो। मेरो श्रीमतीले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो 12 वर्षको उमेरमा। 30 नोभेम्बर 1979 सालमा शुक्रबारको दिन हलेसी फिलाडेल्फियामै बप्तिस्मा लिनुभयो। 16 वर्षको उमेरमा 7 डिसेम्बर 1983 सालमा फिलाडेल्फिया सेवा गर्दै गर्दै आमा छोरी धरान पुग्नुभएछ। माइला दाईको घर त्यहाँ थियो, सिङ्गापुरको बाबुै हुनुहुन्छ उहाँ। दाईको घरमा बस्दै सियोन मन्दिर सियोन चर्चमा सेवा गर्नु भएछ लामो समयसम्म। त्यस पश्चात रहँदा बस्दा विदेश जाने मन भएछ। आमा गाउँ फर्किनु भएछ।
सेवा गरे। सही साथी तालमा सेवा गरेको साथी सङ्गातीले गवाई दिनुहुन्छ। सेवा गर्दा गर्दै 2018 सालमा, 2018 सालमा काम छोडेर नेपाल आउनुभयो। पवित्र विवाह भयो। उनी कन्या हुन्, कन्या थिइन्। 20 जुन 2019 सालमा युके आइपुग्यौँ। बेथानीमा सेवा गर्दा गर्दै प्रभु येशूले बोलाउनुभयो, लानुभयो महिमाभित्र दिनमा। प्रभु मसँग हुनुहुन्छ। 30 सेप्टेम्बर 2022 शुक्रबार संसारबाट पिता कहाँ जाने समय थाहा पाएर आफन्त सबैलाई फोन गरी, सबैलाई मेसेज गरेर, फोन गरेर कति त लागेन, भोइस मेसेज गरेर कुरा गर्नुभयो। कान्छा दाई अमेरिका जानुभएको थियो, गइसक्नुभयो। उहाँले धेरै कुरा गर्नुभयो कान्छा दाईसँग, दाई टाढा जानुहुँदैछ, फेरि भेट्छ भेट्छ। यो सुविधामा तिमीहरू उसलाई थाहा थिएन भनेर भनेन। त्यसो भन्दा भन्दा मैले आरम्भ भइहालेँ। ल शान्ति प्रभुले लानुभयो, कसैलाई कुरा भएन। मलाई आएर खोलिएको छ, म बसेको छु। सेवा सङ्गति गरेर सधैँ मात्रै गर्ने सबसँग बोल्ने हाँसी खुसी सुनाइदिँदा अवश्य प्रभुको हिसाबले लानुभएको हो। वर्षौँ वर्ष सेवा गरेर, घुमो गरेर सेवा सम्भार गरेर प्रभु येशूलाई धन्यवाद हो। हामी सबै स्वर्गमा भेट्ने एक दिन। बाबा गइसक्नु भएको, बाबा आमालाई भेटिसक्नु भयो। बाबालाई साह्रै माया गर्नुहुन्थ्यो। येशू ख्रीष्टको नयाँ आशाको साथ दोस्रो उहाँको संसार हामी सबै भेट्यौँ। प्रभुले सबै विश्वास गरेको तपाईँको गवाई पाउनुहुन्छ। उहाँले न्याय गरेको उहाँको हामी सोध्नेछौँ। त्यो दिन थाहा छैन हाम्रो अर्को कामहरू प्रभुले छुट्यायो भने फेरि दिनहरू बिदा भयो। आज बिदा त होइन, सुत्नु मात्रै भएको छ। म चाँडै उनलाई भेट्न जानेछु। मेरो लागि ठाउँ तयार गर्न गएको हुन्। पवित्र धन्यवाद छ मेरो विषयले अनि तपाईँहरू सबैलाई पनि जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद। छोटो दिदीको यो अन्तिम गवाहीको लागि प्रभुले सहायता गरेका हुन्। अब हामी एउटा भजन, एउटा हिम एउटा गाउनेछौँ। त्यसपछि बाइबल कोरस गाएर चाहिँ हामी पछिको सेवा हामी गर्नेछौँ।
Number 30, verses 1 and 3.
हामी 1 र 3 गाउनेछौँ।
संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना सधैँभरिका लागि, सम्झना सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी कुटीमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी कुटीमै बसौँ, यो त सबै एक दिन जानु जाने नै हो। यो त सबै एक दिन छोडी जानु जाने नै हो। संसार केवल परदेश हो, संसार केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हो, परदेशी हामी स्वर्गका यात्री हो। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना सधैँभरिका लागि, सम्झना सधैँभरिका लागि। कोही यहाँ बस्छ धेरै, कोही यहाँ बस्नु छ थोरै, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। ताकि सबैको गन्तव्य एउटै छ, ताकि सबैको गन्तव्य एउटै छ। त्यो त हो प्रभुको स्वर्गीय संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका हामी दास यादहरू छोडी, केवल जीवनका हामी दास यादहरू छोडी, सम्झना पनि सधैँभरिका लागि, सम्झना पनि सधैँभरिका लागि।
हुन्छ, अब हामी बाइबल कोरस तिनटै भाषामा, नेपाली, हिन्दी अनि अङ्ग्रेजी तिनटै भाषामा हामी गाउनेछौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर जीवनमा सबै ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, पढेर माने यसको रोज रहे मात्र कोही हो, ओ दुनिया में सबसे प्यारी पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and know it, if you have to hold it, oh, the best book to read is the Bible.
प्रभु यीशु मसीहको नाममा तपाईँलाई जय मसीह, नमस्ते। आज हाम्रो बहिनी प्रेम कला यहाँनिर आएको छ, उहाँको शोक। यसैको सन्दर्भमा हामी बाइबलबाट केही वचनहरू हेर्नेछौँ अनि पढ्नेछौँ। त्यो वचनले के भन्छ? अघि पनि आइहाल्यो, पढ्नुहोस् त। प्रकाशको किताब 14:12-13 पढिदिनु, सुन्ने।
पवित्र जनहरूको गिरफ्त यहाँ छ। परमेश्वरका आज्ञाहरू र येशूको विश्वास पालन गर्नेहरू यहाँ छन्। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
आमेन। छोटो प्रार्थना गर्छौँ हामी। जिउँदो परमेश्वर पिता, धन्यवाद छ तपाईँले फेरि पनि एउटा परमेश्वर आज आफ्नो छोरीलाई आफ्नो महिमामा उठाउनु भएको छ र अन्तिम यहाँका एउटा यो शरीर छ, यसलाई यथार्थ दहन कार्यमा हामीलाई यसरी यो चर्चभित्र 13 पदमा के लेखेको छ भने, धन्य हो अबदेखि प्रभुमा मर्नेहरू, प्रभुबाट यो सम्मान पाएका। यसै कारण यहाँ आएको छ। जब बाइबल विश्वास गर्नुभयो प्रभु येशूले पनि आदर गर्नुभयो। भजन सङ्ग्रह 138 2 अध्याय, किनकि देखि पढ्नुहोस्, किनकि ढिलो भयो। 138 2 अध्याय 2 पद, 138 2 पद, किनकिदेखि।
तपाईँको
किनकिबाट?
किन
किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ।
तर प्रभु येशूले पनि वचनलाई चाहिँ एकदमै के हो, आदर गर्नुभयो। सारा नामभन्दा पनि उच्च है। त्यस कारणले हामीले उनीहरूलाई आदर गर्नुपर्छ, वचनलाई आदर गर्नुपर्छ, वचनको आधारमा हामी है। त्यस कारणले परमेश्वरको वचन यस्तो वचन हो, यो वचन यसलाई पवित्र शास्त्र पनि भन्दछ है। पवित्र शास्त्र यहाँ लेखेको सारा वचन है, यो वचन आगोको भट्टीमा माटोको भाँडामा सात पल्टो खारेको वचन हो यो। त्यस कारणले हामीले मान्नुपर्छ यो वचनलाई है। भजन सङ्ग्रह 12 पद।
परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको सातवटा खारिएको चाँदी जस्तो।
त्यस कारणले यो वचनलाई चाहिँ हामी आदर गर्नुपर्छ। प्रभु येशूले पनि आदर गर्नुहुन्छ। सारा वचनमाथि सबभन्दा नामहरूभन्दा उच्च है। अनि यो वचन सात पल्टो आगोको भट्टीमा माटोको भाँडामा खारिएको वचन हो। त्यस कारणले आज हामीलाई यसलाई आदर गर्नुपर्छ। यही बाइबल आदर गरेर है, यसैको नाममा यो बिल्डिङ बनेको छ। आज यो गेटमन क्लबमा हामी आएका छौँ र बहिनीले यहाँ दिएका छौँ 5 वर्ष है। हामी आज भेला भएका छौँ यसैको आधारमा। आज यो बिल्डिङ मात्रै नभएर यसको आधारमा युकेमा 200वटा चर्चहरू छन्, मिलानको चर्चहरू छ। के को विषयमा? यसको आधारमा। त्यस कारणले हामीले चाहिँ बाइबल पढ्नु लागेको, मान्नु लागेको बाइबल हो है। त्यस कारणले अबदेखि प्रभुमा मर्नेहरू धन्यका हुन्। धन्यता पाउनुको लागि चाहिँ, प्रभुबाट धन्यवाद पाउनुको लागि चाहिँ यसलाई विश्वास गर्नुपर्छ। अनि यो वचन मर्कसको किताब 13 अध्यायको 30-31 पद एकदम पक्कै पढिदिनु। मर्कस 30।
म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बितेर जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्।
यस्तो कबल गरेको वचन हो यो। त्यस कारणले हामी बाइबलको आधारमा है यो बाइबललाई विश्वास गरेको हुनाले बहिनी पनि यहाँ, तपाईँ हामी यहाँ भेला भएका छौँ है। त्यस कारणले यो बाइबल चाहिँ यस्तो कुरा हो है, यसको लम्बाइ, बाइबलको लम्बाइ चौडाइमा जानुपर्छ भने चारवटा कुरा चाहिँ हुनुपर्छ विश्वासीहरूमा। उचाइ, लम्बाइ, चौडाइ, गहिराइमा पुग्नुको लागि चारवटा, एउटा सत्यता, पवित्रता, आत्मा, धार्मिकता, चारवटा कुरामा मात्रै यसो। ताकि बाइबल कोर्स, बाइबल कतै पढेर हुँदैन, त्यो चारवटा कुरामा जानुपर्छ यहाँभित्रमा बुझ्नुको लागि। त्यस कारणले यो हामीले आदर गर्छ। त यसमा लेखिएको छ, अब मानिस जन्मिन्छ अनि मर्छ, मरेपछि के हुन्छ त्यो चाहिँ बहुत जान्नु जरुरी छ है। थिस्सलोनी 4 अध्याय 13 पद, पहिला
तर हे भाइहरू हो, अरू आशा नहुनेहरू जस्तो गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूको विषयमा तिमीहरू अन्जान रहेको म चाहदिनँ।
है, मरेपछि के हुन्छ? हामी सबले बाइबल पढ्नेले थाहा हुनुपर्छ। त्यस कारणले अन्जान नरहो, जान्ने हो भनेको यो कुरा है, हामीले जान्नुपर्छ मरेपछि के हुन्छ। उत्पत्ति 2 अध्यायको 7 पद फट्टै पढिदिनु।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
जिउँदो प्राणी हो। त्यहाँ थाहा छ, मान्छे चाहिँ माटोले बनेको, तर परमेश्वरको जीवित आत्मा चाहिँ भित्र छ। एउटा शाकाहारी मान्छे चाहिँ भित्र, यहाँभित्र छ। यो चाहिँ खोल मात्रै हो, यो कपाल मात्रै हो हाम्रो शरीर माटोको है। त्यस कारणले यो माटो एक दिन ढल्नुपर्छ, यो छोड्नुपर्छ, आत्माले छोड्नुपर्छ। त्यस कारणले उपदेशक 12 अध्यायको 7 पदमा लेखेको छ, पढिदिनु, 12 अध्यायको 7 पद।
तब माटो जस्तो थियो त्यस्तो पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
हेर्नुहोस्, यो आत्मा कहिले मर्दैन, शरीर ढल्छ, शरीर मर्छ है, अनि माटोमा यो शरीर मिल्न जान्छ। त्यस पश्चात आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ है। त्यस कारणले आज हामीले कस्तो जीवन जिइरहेका छौँ है। मान्छे खाइराखेको छ, हाँसिराखेको छ, तर त्यहाँ भित्रको एउटा मान्छे छ कहिले नमर्ने, त्यो चाहिँ प्रभु येशू मसीहको आत्मा हो है, आत्मा हो। त्यस कारणले है पहिला कोरिन्थी 15 अध्यायको 50 पद, पहिला कोरिन्थी 15 अध्यायको 50 पद पढिदिनु।
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ।
माटोको शरीर, मासु र रगतको चाहिँ स्वर्गमा हकदारी हुँदैन रे, बाइबलले भन्छ है। न त नरकको भागीदार हुन्छ न स्वर्ग, माटोमा जानुपर्छ, माटोमा मिल्नुपर्छ है। परमेश्वरको वचनमा यस्तो छ। त्यस कारणले आज मरेपछि के हुन्छ? एउटा आत्मा छ, अहिले नमर्ने अजम्बरी, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? पक्का गरेर गर्नुपर्छ। यूहन्नाको किताब 6 अध्यायको 63 पद, यूहन्ना 6 अध्यायको 63 पद, छिटो बोल्नुपर्छ, म समय छैन मेरो।
आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्।
आत्माले केही फाइदा दिँदैन। अघि पनि हामी परदेशी भनेर गीत पनि गायौँ, केही समयको लागि मात्रै। तर धेरै मान्छे थाहा छैन को स्वर्ग गएको छ, को नरक गएको छ। पैसा दिँदैछ, मरेपछि लम्पसार होइन, स्वरूप हुन्छ अर्को जीवन। त्यस कारणले आज प्रभु ख्रीष्टलाई पाउनुलाई कति जरुरी छ है, स्वरूप हुन्छ त्यहाँनिर चाहिँ। त्यस कारणले आज हामीले चाहिँ है फाइदा दिँदैन भनेको छ। आयुको किताबमा 14 अध्यायको 14 पदमा भनेको छ, पढिदिन। आयुको किताब 14 अध्यायको 14 पद।
जब मानिस मर्छ, तब के त्यो फेरि जीवित हुन्छ र?
यता माइक गाह्रो बोलिदिनु है।
जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र?
आज जीवित परमेश्वरलाई विश्वास गर्नुपर्छ। 28 पद त्यसैको
यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा थुनाभित्र रहेका सबैले उनको स्वर सुन्नेछन्।
आइरहेको छ। स्वर सुन्नेछ, त्यो घडी आइराखेको छ, त्यो घडी आउँछ। होइन, मैले उल्टो भने हो। र त्यो घडी जति पनि यो प्रभुलाई विश्वास गर्ने नगर्ने, बाइबल पढ्ने नपढ्ने सबै के हो, जी उठ्छ। 29 पदले फैसला गर्छ। त्यसैको 29 पद।
अनि भलो गर्नेहरू जीवनको बौरी उठाइको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछन्।
एउटा अनन्त जीवनमा जाने अरे, एउटा अनन्त दण्ड। नरक, नरक के हो? नरक के हो? नरक चाहिँ पाप क्षमा नपाएको पापीले दण्ड सजाय भोग्ने ठाउँ हो है, दण्ड सजाय भोग्ने ठाउँ हो। त्यस कारणले रोमीको हिब्रू किताब 9 अध्यायको 27 पद पढिदिनु। हिब्रू 9 अध्याय 27 पद।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
जी त उठ्छन्, तर न्यायमा जानुपर्छ। मैले यति राम्रो तिमीलाई सृष्टि गरेँ, ज्ञान बुद्धि दिएँ, सबै दिएँ। एकचोटि बाइबल पढ्नुभयो, एकचोटि बाइबल हेर्नुभयो, एकचोटि खोज्नुभयो, न्यायमा थियो। त्यस कारणले आज मौका छ है, मौका छ। अनि न्यायमा चाहिँ छानबिन हुन्छ। न्याय भनेको, न्यायसन भनेको के हो है? छानबिन हुने ठाउँ हो। त्यस कारणले आज हामी चतुराई गर्नुपर्छ। मत्तीको किताब 25 अध्याय 33 पद, 33 पद। मेरो समय छैन, 5 मिनट मात्रै छ मेरो।
अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि र बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्।
अब सृष्टिकर्ताले छुट्याउँछ दुईतिर। संसारमा जन्म लिएपछि, मानव भएपछि खोज्नुपर्छ, सोध्नुपर्छ, चाख्नुपर्छ, हेर्नुपर्छ। त्यसै हावामा हिँडेर हुँदैन है। दुई भाग अट्ठाइस, दुई भाग। अब उद्धार पाएको, मुक्ति पाएकोलाई चाहिँ के भन्नुहुन्छ? 34 पद के भन्छ?
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, हे पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी होऊ।
धन्य हो, धन्य हो। प्रभुमा मर्नेहरू धन्य हो। एक दिन आशा छ, दियो, अनि त्यो राज्यमा जानुपर्छ हामीले है, त्यो राज्यमा जानुपर्छ। त्यसै होइन यो बाइबल छापेको। यसको आधारले यस्तो यस्तो घरहरू मिलियन मिलियनको चर्चहरू बनेको छ, त्यसैको आधारमा बनाएको छ, यसैको आधारमा मैले यहाँ दिएको थिएँ। नहीं त यो नपाएको, यो नबुझेको र उद्धार मुक्ति नपाएको भने त उसलाई हस्पिटलदेखि उतै लग्छ मान्छे। तर यसको आदर पाउँछ बाइबल मान्नेहरूलाई है, आदर पाउँछ। अब र यो बायाँपट्टिको पनि, दाहिनेपट्टिको त मेरो पिताको धन्य हो, तिमीहरू माथि गएर अधिकार गर, त्यो राज्य उत्पत्तिभन्दा पहिला तयारी छ। अब चाहिँ बायाँपट्टिकोलाई भन्दछ, त्यसैको 41 पद।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र गइहाल, जुन आगो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
शताब्दीहरू उसको पनि आगो तयारी पारेको आगो है। मैले युकेको होली कङ्ग्रेगेसनमा सुन्दै थिएँ, नरकको आगो चाहिँ नि त्यस्तो रातो पहेँलो छैन, कालो आगो है हो। त्यसमा दण्ड पाउनुपर्छ। कति दिन? 1000 वर्ष। कति दिन दण्ड सहन हुन्छ? कति दिनको लागि माथि जान्छ? कति दिनको लागि नरक जान्छ? 46 पदले स्पष्ट भन्दछ। त्यसैको 46 पद।
अनि तिनीहरू अनन्त दण्डमा जानेछन् तर धर्मीहरू अनन्त जीवनमा पस्नेछन्।
अनि
हजुर, अनन्त भनेको छ, करोड खरब वर्ष होइन, अनन्त। एक थरी माथि जान्छ, एक थरी नरकमा जान्छ है। कालको औखती छैन, हुकुमको जवाब छैन। सृष्टिकर्ताले हुकुम दिएपछि तुरुन्त भोट जानुपर्छ। त्यही कारण खोज्नुपर्छ, परमेश्वरले बुझ्नुपर्छ बाइबल के हो। मान्छेले भनेको आधारमा मात्रै हिँड्ने होइन है। अघि पनि भने यो बाइबल कसलाई तोडेर आउँदैन है, चारवटा कुरा चाहिन्छ यसको लम्बाइ चौडाइमा पुग्नुको लागि है। त्यस कारणले आज हामीले सुन्दर मौका दिनुभएको छ, परमेश्वरको वचन सुन्ने मौका दिनुभएको छ। त्यस कारणले आज हामीले के गर्नुपर्छ, यसलाई आदर गर्नुपर्छ है। यो पवित्र शास्त्र हो है, होली बाइबल। यसको महत्त्व कति छ यहाँ त सबै कुरा जान्नुपर्ने। एकचोटि संसारमा जन्म भएपछि यो कुरा जान्नुपर्छ हामीले है। यदि जानेन, निन्दा गरेन, खोजेन, चासो गरेन भने है त्यही त्यसैमा जानुपर्छ। त्यस कारणले आज भाइ बहिनीहरू है, मित्रहरू, आज बाइबल पढ्नुपर्छ, हामीले बाइबल खोज्नुपर्छ, यसको आधारमा हामी बस्नुपर्छ, यसको आधारमा जिउँछौँ हामी है। त्यस कारणले आज दुःखको घडीमा यो बहिनीलाई खोटाङ जिल्लाको हलेसी डाँडा कुटगाउँको जोसबहादुरको छोरी कान्छी हो, म चिन्छु। जोसबहादुर राई मेरो साथी हो, हामी एउटै जिल्ला बस्ने र आज उहाँले आदर पाउनु भएको छ। धन्य हो प्रभुमा मर्ने है, परमेश्वरले यति आदर गरेको। त्यस कारणले है आउनु, अब मेरो समय सिद्धियो, अलिकति छ। देख्दा छु क्रुसमा।
रक्त में मेरा प्रभु जी, देखी त्यस क्रुसलाई फर्केर आउँछु संसार फर्केर आउँछु संसार।
एकचोटि हेरौँ, फेरि पनि पढौँ, मत्ती 25 अध्यायको 34 पद पढौँ, अन्त गर्छु म।
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारेको राज्यको अधिकारी हौ।
भन्ने छन्। हेर्नुहोस्, एकदमै स्वागत गर्छ परमेश्वरले हामीलाई। यो आत्मा मर्दैन, आत्माको नियम छ, शरीर माटोमा जान्छ। केही दिनको लागि यो कबर मात्रै हो, यो खोल मात्रै हो, यो जानै पर्छ। संसारमा साइन्टिस्टहरू, बडा बडा मान्छेहरू, राजा बादशाहहरू सबै जानुपर्छ, तर आत्मा चाहिँ हो। त्यस कारणले आज खोजी गर्नुहोस् है। एकचोटि चाख्नुहोस्, भजन सङ्ग्रह 34:8 पद एकचोटि चाख्नुहोस्, यो के रहेछ। 34:8 पद भजन
अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो।
चाखेर हेर, धन्यको हो। हेर्नुहोस्, चाखेर त हेर्नु, असल हो कि कस्तो हो यो, अनि मात्रै है। यो मेरो साथी, म एक्लै बस्छु घरमा, तर मेरो साथीसँग बात मात्रै बस्छ है। यति ढाडस, यति खुसी, यति आनन्द। त्यस कारणले आज बहिनीको लागि हामी भेला भएका छौँ। अन्तिम हो है, अन्तिम हामीले एकदमै स्वागत गर्नुपर्दछ यसलाई है, अन्तिम विदाई गर्नुपर्छ सबै मिलेर होइन। त्यस कारणले वचनहरू थुप्रै थियो, तर पनि मेरो समय छैन। जे जति वचन कबुल गर्नुभयो है, प्रभुले आशिष दिएका हुन्। जय मसीह।
चरणको लागि धन्यवाद। जीवित वचनको लागि आफ्नो दासबाट भइकन हामी सबैसँग बोल्नु भएको छ। अब हामीसँग समय नभएको कारण तापनि हामीले मुख्य पोइन्ट्सहरू, विषयहरू हामीले समेट्नै पर्छ। त अब हामी दिदीको अनुहारलाई हेर्नुभन्दा पहिले हामी जो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। जसले सुरुमा वचनको लागि प्रार्थना गर्नुहुन्छ उहाँले जो यहाँबाट बरियल ग्राउन्डसम्म जानेको यात्रा अनि बरियल ग्राउन्डमा हुने सेवाको विषयमा सबै समेटेर जो प्रार्थना गरिदिनु हुनको निम्ति जो एनजिओ मण्डलीबाट हाम्रो दाजु प्रदीप ब्रदरलाई प्रार्थना गर्नुको निम्ति अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो सामर्थ्य परमेश्वर, तपाईँ जीवित सत्य र आफ्नो वचनमा पक्का हुनुहुन्छ भन्ने कुरा आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको छ। आज फेरि हामी प्रभु आफ्नो छोरीलाई तपाईँले आफ्नो समयमा बचाउनु भयो, आफ्नो समयमा तपाईँले आफ्नो घरमा स्वर्गमा बोलाउनु भयो। अब यही विदाईको समयमा हामी टाढा नजिकबाट भेला हुन तपाईँले सहायता गर्नुभयो। हजुरलाई धन्यवाद दिँदै हजुरले हामीलाई आजको यो दफनको सेवा यहाँसम्म सहायता गर्नुभएको निम्ति धन्यवाद दिँदै आउँछौँ। यो वचनको लागि प्रार्थना यो अज्ञा व्यक्तिले गर्ने यो अवसर मैले यो अन्तिम विदाईको मा पाएँ। हजुरलाई धन्यवाद छ। आफ्नो दासद्वारा हामीसँग धेरै वचनद्वारा बात गर्नुभयो। प्रभु हजुरलाई हामी धन्यवाद दिन्छौँ। प्रकाशित वाक्य 14 अध्यायबाट अनि आफ्नो दासले मत्ती 24मा टुङ्ग्याउनु भएको छ। परमेश्वर, तपाईँको वचन आज सातपल्ट खारेको एकदमै शुद्ध सुन चाँदी जस्तो हो भन्ने कुरा तथ्याङ्कमा प्रमाणित वचनहरू तपाईँले हामीसँग बोल्नुभएको छ। प्रभु, निष्कर्ष यही हो, आफ्नो दासको जुन मार्फत भइकन तपाईँले बोल्नुभयो, अनन्त महिमा कि त अनन्त विनाश र दण्ड। तपाईँले दिनुभएको यो माटोको शरीरमा राख्नुभएको यो आत्मा कदापि मर्दैन। अनि जाने ठाउँ सिर्फ दुईटै ठाउँ छ, कि त परमेश्वरसँग अनन्तता, कि त अँध्यारो नरकमा अनन्तता। त्यसकारण तपाईँको वचनले हामीलाई प्रभु यो चेतावनी दिएको छ। आफ्नो छोरीले आफ्नो यात्रा पुरा गरे, 16 वर्षको उमेरमा परमेश्वरबाट मुक्ति पाइन् अनि यो दिनसम्म प्रभुले सहायता गर्नुभयो। धन्यवाद छ। अनि 1967 सालदेखि अनि 2022 30 सेप्टेम्बरसम्म तपाईँले यस पृथ्वीमा रहन अनि आफ्नो यात्रा पुरा गर्न सहायता गर्नुभयो। प्रभु, दाजु पञ्चलाई पनि तपाईँले जुन गिफ्ट दिनुभएको थियो प्रभु, आफ्नो दासद्वारा हामीले जुन कुराहरू सुन्यौँ हजुरलाई हामी धन्यवाद दिनेछौँ। त्यसकारण वचनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, आफ्नो दासले हामीसँग बडो एउटा चेतावनीको रूपमा अनि हामीले विचार गर्नुपर्ने कुरा हामीले सुनेका छौँ। प्रभु, यो निश्चय छ, हामी एक दिन ढिलो छिटो हामी सबै यो शरीरमा सुत्नेछौँ अनि विश्वास गरेका छैनौँ भने हामी मर्नेछौँ। जो जो हामी विश्वास गरेका छौँ, परमेश्वरमा हामी धन्य ठहरिएका छौँ, परमेश्वरबाट हामी आफ्ना प्रतिज्ञाका निम्ति कहलिएका छौँ, हाम्रो भविष्य उज्जवल छ, परमेश्वरसँग हाम्रो अनन्तता आशिष छ। तर यदि हामीले विश्वास गरेका छैनौँ अनि हामी परमेश्वरमा हामी धन्यका छैनौँ भने हाम्रो आत्मा सदा सर्वदा अनन्तताको दण्ड अनि अँध्यारो नरकको निम्ति अझै असुरक्षित छ। त्यसकारण जो जति हाम्रा प्रार्थना सिस्टर अथवा दिदी बहिनीका आफन्तहरूदेखि लिएर अनि टाढा नजिकबाट आउनुभएका प्रियजनहरूसँग पनि हाम्रो यो विनम्र अनुरोध आफ्नो दासद्वारा गर्नुभएको छ। हाम्रा यी पार्थिव शरीर मर्नुभन्दा अगाडि हामीले परमेश्वरसँग मिलाप अनि उद्धारकर्तालाई हामीले पाउनु अनि यो कहिले नमर्ने आत्माको संरक्षण परमेश्वरको हातमा सुम्पिनु यो हाम्रो एउटा ठुलो कर्तव्य अनि दायित्व रहेको छ। त्यसकारण प्रभु आज जो जतिले हामीले यी वचनहरू सुनेका छौँ, हामी जीवित हुँदाखेरि नै हामीले ख्याल ठट्टा होइन, बडो भरिएर यी कुराहरूलाई मनन गरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। अनन्तता परमेश्वरसँग या त अँध्यारो नरकमा अनन्त। त्यसकारण प्रभु आफ्नो वचन आफ्नो दासद्वारा बोल्नुभएको आज हाम्रो यी हृदयहरूमा, कानहरूमा अनि हाम्रा मस्तिष्कहरूमा अनि प्रभु यी रहेका हुन्, दुष्टले नलगेका हुन्। प्रभु अब फेरि हामी हाम्रा बहिनी अथवा दिदीको मुख हेरिकन हामी फेरि प्रभु विश्राम स्थान अथवा जो सिमेट्रीमा जानेछौँ। प्रभु तपाईँले त्यहाँसम्मको लागि सहायता गर्नुहोस्। गाडीमा ठिक समयमा पुगिकन बाँकी सेवा सञ्चालन गर्न आफ्नो दासलाई अनि मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। दाजु पञ्चलाई पनि प्रभुले तपाईँले दिनुभएको जो सर्वस्व अनन्त जीवन छ, त्यही अनन्त जीवनको तपाईँबाटको शान्तिमा प्रभु तपाईँले बाँकी दिनहरू कसरी गुजारा गर्नुपर्छ अनि तपाईँले राख्नुभएका सङ्गति अनि सेवाहरू कसरी हामीले पुरा गर्नुपर्छ। दाजु पञ्चलाई अनि परिवारलाई प्रभु तपाईँले आफ्नो शान्ति दिनुहोस्। मान्छेको हाम्रो शब्दको हाम्रो आश्वासनको शान्ति केही हुनेवाला छैन, तर तपाईँले दिनुभएको अनन्त जीवनको शान्ति मात्र यथेष्ट हुनेछ। त्यसकारण प्रभु मण्डलीलाई पनि तपाईँले सहायता गर्नुहोस्। सबै कुरोहरूमा राख्दै यहाँसम्म सहायता गर्नुभयो, बाँकी सङ्गति बाँकी सेवा प्रभु हजुरको हातमा राखिहाल्दै प्रभु बिन्ती प्रार्थना धन्यवाद प्रभु ख्रीष्ट नाउँद्वारा परमेश्वरले आफ्नो महिमाको निम्ति सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, प्रार्थनाको लागि धन्यवाद। अब हामी वचनको सेवाकाई अनि चर्चको सेवाकाई अब हामी मोटामोटी सक्यौँ। अब हामी दिदीको अनुहार हेर्ने यो सेवाकाई छ। त्यो चाहिँ अब हामीले कसरी गर्छौँ भने सुरुमा दाजु पञ्चको दिदी प्रार्थना दिदीको परिवारहरूले पहिला मुख हेर्नुहुन्छ। उहाँले मुख हेरेर उहाँहरू बाहिर निस्किनुहुन्छ। अनि सोही प्रकारले दिदीबहिनीहरू अनि दाजुभाइहरू पालो पालो मुख हेर्दै बाहिर निस्किने। त्यतिखेर तपाईँले फुलहरू के केहरू खादाहरू ल्याउनु भएको छ भने तपाईँहरूले यहाँ नचढाइदिनु होला। त्यो चाहिँ पर त्यो बरियल ग्राउन्डमा त्यो सिमेट्रीमा चाहिँ त्यो तपाईँहरूले मौका पाउनुहुनेछ। अनि अब यहाँ चाहिँ अब हामी 11:45सम्म मात्रै हामी यहाँ 11:45मा चाहिँ दिदीको शरीरलाई चाहिँ फ्युनरल डाइरेक्टर र उहाँको टिमले चाहिँ बरियल ग्राउन्डमा यहाँबाट लानुहुन्छ। त्यस कारणले जसले मुख हेर्नुहुन्छ अनि निस्किएपछि डाइरेक्ट यो पन्नामा बरियल ग्राउन्डको चाहिँ एड्रेस छ, हजुरले एड्रेस लगाएर चाहिँ बरियल ग्राउन्डमा गइदिनु होला। त्यहाँनिर चाहिँ हाम्रो मण्डलीबाट ब्रदरहरू ट्राफिक कन्ट्रोल गाइड गरेर बस्नुभएको छ। उहाँले तपाईँहरू त्यो नजिकमा पुग्ने बेलामा चाहिँ कहाँनिर कार पार्क गर्नुपर्ने, कहाँ जानुपर्ने उहाँले डाइरेक्सन गर्नुहुनेछ। तपाईँहरूले मुख हेर्नु बित्तिकै बाहिर निस्किनुहोस् अनि आफ्नो गाडीमा चाहिँ तपाईँहरू बरियल ग्राउन्डमा गइदिनु हुन यो अनुरोध गर्दछु। त्यो कुरो छ। अनि साथसाथै अब हजुरहरू पर बरियल ग्राउन्डमा बरियल त्यो दफनको सेवा सकिसकेपछि हजुरहरू घरमा गइदिनु होला, किनभने आज हामी 2 to 2:30 भित्र चाहिँ हामी सबै सेवाको हामी सक्छौँ। भन्नाले बरियल ग्राउन्डमा हामी 12:45मा यो दफनको सेवा सक्छौँ। त्यसपछि रिफ्रेसमेन्टको सेवा, खाजापानीको सेवा छ, त्यो चाहिँ 3 बजीभित्र 12:30 टु 12:45 टु 3 बजीभित्रमा चाहिँ रिफ्रेसमेन्टको सेवा राखिएको छ। हजुरहरू चाहिँ रिफ्रेसमेन्टमा मात्रै गइदिनु हुन मन्डली तथा दाजु पञ्च परिवारकोबाट चाहिँ हामी अनुरोध गर्दछौँ। त्यसको एड्रेस पनि यहाँ छ, अगाडि फ्रन्ट पेजमा छ, हजुरले हेरिदिनु होला। अनि त्यो अनुसार हजुरहरू गइदिनुहोस्। अनि त्यहाँनिर पनि गाइड हाम्रो मण्डलीबाट हाम्रो ब्रदरहरू त्यहाँनिर बस्नुभएको छ, उहाँले डाइरेक्सन गर्नुहुन्छ। अनि सोही प्रकारले चाहिँ त्यो सेवामा सहभागिता हुन अनुरोध गर्दछौँ। साथै सेवा सकेपछि भरे, किनभने दाजु पञ्चको घरमा कोठा सानो भएको कारणले 15-16 जना मात्रै अटाउने भएको कारणले सेवा पश्चात हामी फेरि अन्तिम सान्त्वनाको सेवा दाजुको घरमा राखेका छौँ। विशेष गरी भरे भन्नु बिर्सिन्छ होला, हजुर कोही त्यो सेवामा बसेर जाने इच्छा छ भने हजुरले त्यो हामीलाई जानकारी दिनुहोला। त्यो अनुसार हामी त्यहाँ बस्ने बन्दोबस्त हामी मिलाउनेछौँ। अनि विशेष गरी बेथानी मण्डलीमा पनि जो धेरै आँट्दैन, जस्तो 15-16 जना, भरे 6:30 बजी बेलुकी सान्त्वनाको सेवा छ, हजुरहरू आइदिनु होला। अनि टिमहरू पनि हुन्छ। यसको लागि यति नै क्लियर भयो होला। कति केही कन्फ्युजन भएमा तपाईँहरूले यहाँ दाहिने बायाँ ब्रदरहरूलाई सोध्नुहोस्। अब हामी एउटा भजन गाउँछौँ। अनि भजन गाउँदै पहिला पञ्च दाई परिवार दिदीको आफ्नो आफन्तहरूले त्यो मुख हेर्नुहुन्छ अनि बाहिर निस्किनुहुन्छ।
भइसक्यो कि एकैचोटि।
अनि दाजुभाइ दिदीबहिनी पालो पालो गरिकन तुरन्त हामी मुख हेरेर हामी बरियल ग्राउन्डमा हामी भेट्नेछौँ। बरियल ग्राउन्डमा चाहिँ हामी ठ्याक्कै 12 बजी त्यहाँ हामी भेट्नेछौँ।
भेट्नेछौँ हामी गाउनेछौँ।
भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने।
यहाँ फोटो खिच्न हो नि।
दुईतिर वरिपरि वरिपरि, यता पनि यता पनि।
छिटो खिच छिटो भयो नि। दिदी बहिनीबाट आउने भन्नु न, त्यो थाहा भएन। दिदी बहिनीबाट आउनु भन्नु। उतै छ ठाउँ त्यहाँ, ऊ त्यहाँबाट निस्किन मिल्छ नि। यता उताबाट।
तपाईँहरू उतापट्टिबाट।
यताबाट निस्किनुहोस् है, यताबाट। उ त्यो दोस्रोबाट निस्किनुहोस् है, त्यहाँबाट।
किन छिटो गर्नुहोस् न। उता उता जानुहोस्, उता निस्केर जानुहोस्, उता उता जानुहोस् न, निस्केर जाने हो कि यताबाट? उता जानुहोस् न,
बाटो नछेक, बाटो नछेक, आउनु।
Follow me, follow me. Follow me, follow me.
बन्द गरिदिउँ है, बन्द गरिदिउँ है।
एकछिन बाहिर लाएर खिच्नु पर्यो नि।
45 30मा आउँछ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।